Hello everyone, welcome to Pathshala Online. भर्खरै हामीले एकदम धेरै फेसबुक पेजहरूमा अनि फेसबुक ग्रुपहरूमा चाहिँ एनइबी जुन हाम्रो एक्जामिनेसन बोर्ड छ, एनइबीले चाहिँ 5वटा मोडालिटी तयार गरेको छ इक्जाम लिनको लागि भनेर धेरै ठाउँमा हामीले पोस्टहरू देखिरहेको छौँ। 5वटा मोडालिटी त भनिएको छ, तर त्यो पोस्टहरूमा चाहिँ त्यो मोडालिटी के के हो भनेर राम्रोसँग क्लियर गरिएको छैन। त्यही भएर आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई त्यो 5वटा मोडालिटीको बारेमा कम्प्लिटली एक्सप्लेनेसन गरेर तपाईँहरूलाई म इन्फर्मेसन दिँदैछु। र यदि त्यो मोडालिटीहरूमध्ये कुनै एउटा मोडालिटी यदि सेलेक्ट भयो भने पनि त्यो मोडालिटी अनुसार इक्जाम चाहिँ कहिलेसम्म हुन्छ भन्ने कुराहरू पनि आजको भिडियोमा हामी डिस्कसन गर्नेछौँ। फर्स्ट अफ अल त तपाईँहरूलाई म जानकारी गराइहालौँ, यो 5वटा मोडालिटी भन्ने समाचार चाहिँ अहिले नेपाल समाचार पत्रले छापेको छ। तपाईँहरूलाई यदि त्यो समाचार डाइरेक्ट पढ्नु मन लाग्छ भने पनि डिस्क्रिप्सनमा चाहिँ मैले लिङ्क राखिदिनेछु। र यो मोडालिटीको न्युजमा के पनि भनिएको छ त भन्दा यो मोडालिटी चाहिँ भर्खर एउटा एकदम प्राइमेरी फेजमा छ, यसलाई कम्प्लिटली हामीले राम्रोसँग प्लान गरिसकेको छैनौँ र यो मोडालिटीहरूमा चाहिँ मजाले प्लानिङ हुन चाहिँ बाँकी नै छ भनिएको छ। त्यही भएर यो जति मोडालिटीहरू ल्याएको छ यो यिनीहरू आफैमा पनि कम्प्लिट छैन है। अब यो मोडालिटीहरूलाई फर्स्ट अफ अल चाहिँ कम्प्लिटली उहाँहरूले प्लानिङ गरेर एउटा फाइनलाइज गर्नुपर्छ। त्यस पछाडि त्यो फाइनलाइज भएको मोडालिटीहरू फेरि एकपटक गएर मन्त्री परिषद भनेको मिनिस्ट्रीमा गएर यो बुझाउनुहुन्छ। त्यस पछाडि त्यो मन्त्रालयले चाहिँ त्यो 5वटा फाइनलाइज्ड जुन मोडालिटीहरू छन् त्यो मध्ये चाहिँ एउटा कुनै मोडालिटी सेलेक्ट गर्छ र त्यस पछाडि बल्ल इक्जाम हुनेछ त्यो मोडालिटी अनुसार। त्यही भएर फर्स्ट अफ अल चाहिँ हामीले यो 5वटा मोडालिटी के के हो बुझ्नु पर्यो र त्यो मोडालिटीहरू चाहिँ अहिले फाइनलाइज भएको छैन, त्यही भएर यो फेरि पनि एडिट हुनसक्छ, यिनीहरू हट्न सक्छ भनेर पनि तपाईँहरूले चाहिँ बुझ्नु पर्यो। र जहाँसम्म त्यो न्युजको इन्फर्मेसन छ, न्युजमा के पनि भनिएको छ त भन्दा जबसम्म काठमाडौँको लकडाउन खुल्दैन मजाले तबसम्म चाहिँ यो मोडालिटीहरूमा डिस्कसन हुँदैन भनी भनिएको छ। त्यही भएर फर्स्ट अफ अल त यो जुन प्राइमेरी फेजमा भएको मोडालिटिजहरू छ यिनीहरूलाई चाहिँ फर्स्ट अफ अल लकडाउन खुलेपछि मात्रै फाइनलाइज गरिनेछ, मजाले डिस्कसन हुनेछ, त्यस पछाडि फाइनलाइज गरिनेछ, त्यस पछाडि मात्रै यो मोडालिटीहरू फाइनलाइज भए पछाडि चाहिँ मन्त्रालयमा जानेछ है। अब फाइनलाइज नभए पनि प्राइमेरी फेजमै रहे पनि स्टुडेन्ट्सहरूलाई चाहिँ यो मोडालिटी के रहेछ भनेर बुझ्न मन लाग्छ। त्यही भएर मैले चाहिँ 5वटा मोडालिटीको बारेमा अब तपाईँहरूलाई भन्दैछु। सो यो 5वटा मोडालिटी मध्ये चाहिँ पहिलो चाहिँ के छ त भन्दा कोरोना जुन ठाउँमा कम भएको छ त्यो ठाउँहरूमा अहिले इक्जाम लिने, अनि जुन जुन ठाउँहरूमा चाहिँ कोरोना अलि धेरै छ त्यो ठाउँहरूमा चाहिँ पछि कम भएपछि लिने भनेर भनिएको छ। यो चाहिँ फर्स्ट अप्सन हो। अब यो अप्सनमा डिसएडभान्टेज चाहिँ के छ त भन्दा फर्स्ट अफ अल त धेरै क्वेसन पेपरहरू बनाउनु पर्ने भयो होइन, किन भन्दा कुनै ठाउँमा अहिले कोरोना केसहरू कम छन् र कुनै ठाउँमा बढी छन्। कम भएको ठाउँको लागि र बढी भएको ठाउँको लागि फरक फरक क्वेसन पेपरहरू बनाउनु पर्ने हुन्छ। अब यो अप्सनमा चाहिँ धेरै क्वेसन पेपर्सहरू फेरि प्रिन्ट गर्नुपर्छ र जुन चाहिँ अलिकति इकोनोमिकल्ली अलिकति घाटा हुने काम भयो। त्यही भएर यो अप्सन चाहिँ सायद सेलेक्ट हुँदैन होला। यदि भयो भने पनि यो डिसएडभान्टेजलाई चाहिँ अब उहाँहरूले कसरी म्यानेज गर्नुहुन्छ, म्यानेज गर्नुपर्छ। अब कोरोना केसेसहरू कम भएको ठाउँमा इक्जाम लिने भनेर अहिले यदि निर्णय गर्नुभयो भने पनि इक्जाम हुने टाइमसम्ममा फेरि केसेसहरू बढ्नु पनि सक्छ। यो पनि एउटा रिस्क हो। र अर्को रिस्क के हो त भन्दा अहिले कम भएको ठाउँहरूमा पनि सबै स्टुडेन्ट्सहरूलाई ग्यादरिङ गर्दाखेरि चाहिँ फेरि त्यो ठाउँहरूमा केसहरू बढ्नु पनि सक्छ। त्यही भएर इक्जाम भइसके पछाडि पनि कोरोना केसेसहरू बढाउनु त हुँदैन। त्यही भएर चाहिँ सायद यो अप्सन अलिकति बढी नेगेटिभ पोइन्ट्सहरू बढी भएको अप्सन हो। यो अप्सन सायद सेलेक्ट गर्नु हुँदैन होला। त्यस्तै सेकेन्डमा अर्को एउटा अप्सन चाहिँ के छ भन्दा इलेभेनको इक्जाममा जुन मार्क्स ल्याएको छन् स्टुडेन्ट्सहरूले त्यही मार्क्सको अनुसार टुवेल्भको इक्जाममा मार्क्स दिने भन्ने छ। अब इलेभेनको इक्जामको अनुसार मार्क्स दिँदाखेरि कुनै कुनै स्टुडेन्ट्सहरूलाई चाहिँ घाटा पनि हुनसक्छ, किन भन्दा कसै कसैले चाहिँ इलेभेनमा राम्रोसँग नपढेको हुनसक्छन् अथवा इलेभेनमा उनीहरूलाई केही प्रब्लम भएर थोरै मार्क्स आएको हुनसक्छ। अब उनीहरूलाई त्यही मार्क्स टुवेल्भमा दियो भने बाह्रमा उनीहरूले मेहनत गरेको मेहनत अनुसारको मार्क्स नपाउन सक्छन्। त्यही भएर चाहिँ यसले चाहिँ कुनै स्टुडेन्ट्सहरूलाई, कुनै मेहनती स्टुडेन्ट्सहरूलाई चाहिँ अन्याय हुन्छ कि भन्ने एउटा यसको डिसएडभान्टेज छ। र यो चाहिँ सेकेन्ड मोडालिटी हो। र तपाईँहरूले के चाहिँ बुझ्नु पर्यो त भन्दा यो सेकेन्ड मोडालिटी अथवा अरू कुनै पनि मोडालिटी चाहिँ फाइनलाइज भएको छैन। अब यो मोडालिटीहरूलाई चाहिँ फर्स्ट अफ अल एनइबीले चाहिँ अब डिफ्रेन्ट अर्गनाइजेसनहरू छ नि, हिसान भयो, अनि त्यस्तै गरेर अब कलेजहरूको प्रिन्सिपल्सहरू अनि स्टुडेन्ट युनियन्सहरू सबैसँग चाहिँ छलफल गरेर मात्रै फाइनलाइज गर्ने हो। त्यही भएर अहिले भर्खर तपाईँहरू आत्तिनु चाहिँ पर्दैन। त्यस्तै अब थर्ड मोडालिटीको कुरा गरौँ। थर्ड मोडालिटी अनुसार चाहिँ इन्टरनल इभ्यालुएसन गर्ने भनिएको छ। यो भनेको चाहिँ तपाईँहरूले टुवेल्भमा दिएको इन्टरनल इक्जाम्सहरूको मार्क्सलाई सबमिट गरेर कलेजले सबमिट गर्छ अनि त्यो मार्क्सहरूको आधारमा चाहिँ तपाईँहरूको फाइनल ग्रेड निकाल्ने भन्ने थर्ड मोडालिटी छ। अब अरू मोडालिटीहरू जस्तै यसमा पनि डिसएडभान्टेज त अभियसली छ। भर्खरै हामीले एसईईको इन्टरनल इभ्यालुएसन पनि हेरिहाल्यौँ, त्यहाँनिर पनि धेरै जस्तो स्टुडेन्ट्सहरूलाई चाहिँ ओभर इभ्यालुएटेड गरिएको थियो। भन्न खोजेको उनीहरूले ल्याउनु पर्ने भन्दा बढी बढी ग्रेडहरू आफ्नो स्कुलले दिएको थियो। त्यही भएर अहिले पनि अब 12को यदि इन्टरनल इभ्यालुएसन गऱ्यो भने यहाँनिर पनि स्कुल अथवा आफ्नो आफ्नो कलेजहरूले चाहिँ धेरै ग्रेड दिएर अनि आफ्नो रिजल्ट राम्रो देखाउनुको लागि धेरै ग्रेड दिन्छ कि भन्ने एउटा इस्यु छ। र त्यही कारणले गर्दा शिक्षाविदहरूले र विज्ञहरूले चाहिँ यो मोडालिटी चाहिँ राम्रो भएन, यस्तो चाहिँ नगरौँ भनेर उनीहरूले चाहिँ आफ्नो ओपिनियन दिइसकेका छन् भनेर हामीले विभिन्न सोर्सहरूमा थाहा पाउन सक्छौँ। र फोर्थ मोडालिटीको कुरा गर्नुपर्दा फोर्थ मोडालिटी अनुसार चाहिँ प्रदेश प्रदेशको सरकारले आफ्नो आफ्नो इक्जाम आफै कन्डक्ट गर्ने भनिएको छ। यसको लागि चाहिँ अब के हुन्छ त भन्दा एनइबी जुन सेन्ट्रल कमिटी छ त्यो कमिटीले चाहिँ सबै क्वेसन पेपर्सहरू चाहिँ प्रदेश प्रदेशको आफ्नो आफ्नो कमिटीलाई प्रोभाइड गर्छ र आफ्नो आफ्नो प्रदेशले आफ्नो आफ्नो अनुसार निर्णय गर्छन्। उनीहरूले कहिले इक्जाम लिने, कहिले के गर्ने र कुन क्वेसन पेपर्सहरू राख्ने सबै निर्णय चाहिँ प्रदेशले नै डिसाइड गर्छ। यो भयो फोर्थ मोडालिटी। अब यो मोडालिटी अनुसार पनि खासै राम्रोसँग स्टुडेन्टलाई फेयरली इक्जाम लिन मिल्छ जस्तो मलाई लाग्दैन, किन भन्दा कुनै पनि प्रदेश कम्प्लिटली कोरोना फ्री भइसकेको छैन र यदि फ्री छ भने पनि त्यो ठाउँमा पनि स्टुडेन्ट्सहरू आउनु पऱ्यो, इक्जाम दिनु पऱ्यो र त्यो गर्नु अलिकति प्रब्लमेटिक नै हुन्छ होला सायद। र लास्टमा एउटा एकदमै अमेजिङ खालको नयाँ कन्सेप्ट लिएर आएको छ एनइबीले। त्यो कन्सेप्ट चाहिँ के छ त भन्दा ओपन बुक इक्जाम मेथड भनेको चाहिँ खुला परीक्षा प्रणाली भनेर लेखिएको छ। अब खुला परीक्षा प्रणाली भनेको चाहिँ के त भन्दा स्टुडेन्ट्सहरूलाई चाहिँ अनलाइनमा क्वेसनहरू दिइन्छ र त्यस पछाडि त्यो क्वेसन्सहरूलाई स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो किताब, आफ्नो नोटबुक अथवा अरू कसैलाई सोधेर जसरी भए पनि उनीहरूले चाहिँ त्यो सल्भ गरेर अनि अनलाइन मार्फत नै बुझाउनुपर्छ। त्यसलाई भनिन्छ ओपन बुक इक्जाम मेथड। यो मेथड चाहिँ विदेशहरूमा अरू ठाउँहरूमा पहिलेदेखि युज भइरहेको छ। अब यो इक्जाम मेथड ठिक त ठिकै हो, किन भन्दा यसले स्टुडेन्ट्सहरूलाई त्यस्तो धेरै बर्डन दिँदैन होइन, उनीहरूलाई बोझ त हुँदैन। तर यसको डिसएडभान्टेज चाहिँ के छ त भन्दा यो इक्जाम मेथडबाट इक्जाम यदि लिने हो भने सबै स्टुडेन्ट्सहरूलाई चाहिँ इन्टरनेटको एक्सेस हुनु पर्यो। नेपालमा अझै पनि कति ठाउँहरू त्यस्तो छन् जहाँनिर राम्रोसँग इन्टरनेट छैन र जति पनि स्टुडेन्ट्सहरूसँग इन्टरनेट एक्सेस छ त्यो इन्टरनेट एक्सेस एकदमै धेरै महँगो पनि छ। त्यही भएर यो इन्टरनेट एक्सेसको प्रब्लम यदि नहुँदो हो भनेदेखि सायद यो तरिका ठिकै पनि हुन्थ्यो होला। तर सबै स्टुडेन्टहरूसँग अहिले बुक्स र नोट्सहरू पनि छैन र कति ठाउँहरूमा त अहिले पहिरो गइरहेको छ, बाढी गइरहेको छ। त्यो ठाउँहरूमा चाहिँ स्टुडेन्ट्सहरूले अब आफ्नो घर परिवारको जुन प्रब्लम छ त्यो प्रब्लम हुँदाहुँदै अब फेरि इक्जामको यो झन्झट बेहोर्न चाहिँ उनीहरूलाई गाह्रो हुन्छ। र त्यो ठाउँहरू जुन ठाउँमा चाहिँ स्टुडेन्ट्सहरूले comfortably open book exam method दिन रेडी छन् त्यो ठाउँहरूमा मात्रै अहिले यसरी इक्जाम लिने हो भने सायद यो तरिका चाहिँ ठिकै नै हुन्थ्यो होला। पाँचवटा डिफ्रेन्ट मोडालिटीहरूको बारेमा म तपाईँलाई एक्सप्लेन त गरेँ, तर म तपाईँलाई फेरि पनि के जानकारी गराउँछु त भन्दा यो पाँचवटा मोडालिटी फाइनलाइज भएको छैन। यसमा फेरि पनि मजाले निर्णय हुन बाँकी छ। यसमा अझै केही मोडालिटी थपिन पनि सक्छ र केही मोडालिटीहरू अझै पनि हट्न सक्छन्। जति पनि कन्सेप्टहरू आएको छ त्यसमाथि फेरि छलफल हुनेछ र जब काठमाडौँमा लकडाउन कम हुन्छ अथवा खुल्छ त्यसपछि मात्रै यसमा चाहिँ निर्णय गरेर अनि यो प्रपोजल्सहरू चाहिँ मिनिस्ट्रीमा बुझाइनेछ र त्यस पछाडि मिनिस्ट्रीले फेरि निर्णय गरेर यो मध्ये राइट वे कुन हुन्छ, राइट अप्सन, त्यो अप्सनलाई चाहिँ सेलेक्ट गर्नेछ। र तपाईँहरूलाई इक्जाम यदि दसैँ अगाडि हुन्छ जस्तो लाग्छ भने प्लिज तपाईँहरू आफ्नो भ्रममा नपर्नुहोस्। दसैँ अगाडि इक्जाम हुने चान्स एकदमै कम छ। यो कुरा चाहिँ भर्खरै यहाँ न्युजमा पनि भनेको थियो। र इक्जाम जहिले भए पनि तपाईँहरूलाई चाहिँ लगभग 3 हप्ता अगाडि नै तपाईँहरूलाई इन्फर्मेसन हुन्छ, तपाईँहरूले रुटिन पाउनुहुन्छ र इन्फर्मेसन पाएको 3 हप्ता जस्तो पछाडि मात्रै इक्जाम हुन्छ। अब यदि तपाईँहरूलाई चाहिँ 3 हप्ता जतिमा प्रिपेरेसन गर्न भ्याउँछु जस्तो लाग्छ भने तपाईँहरू त्यही अनुसार बस्नुहोस्। र यदि तपाईँहरूलाई 3 हप्तामा मैले इक्जाम प्रिपेरेसन गर्न भ्याउँदिनँ भन्ने जस्तो लाग्छ भने अहिलेबाटै अलिअलि इक्जाम प्रिपेरेसन गर्दै गर्नुहोला। र यदि तपाईँहरू साइन्सको स्टुडेन्ट हुनुहुन्छ भने हाम्रो च्यानल पाठशाला अनलाइनमा डिफ्रेन्ट भिडियोजहरू मैले अपलोड गरिसकेको छु साइन्स स्टुडेन्ट्सको लागि। त्यो भिडियोहरू तपाईँले हेरेर फाइदा लिन सक्नुहुन्छ। करियर ओरिएन्टेड भिडियोजहरू यदि तपाईँलाई हेर्न मन लाग्छ भने पनि डिफ्रेन्ट भिडियोजहरू मैले यहाँ अपलोड गरिसकेको छु, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी हाम्रो भिडियोको अन्तिममा आइसकेको छौँ। तपाईँहरूलाई अरू भिडियोहरू कुन कुन टपिकमा हेर्न मन लाग्यो त्यो भिडियोहरूको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ। र यो जुन 5वटा मोडालिटीको बारेमा आज हामीले कुरा गऱ्यौँ यो मध्ये तपाईँहरूलाई कुन मोडालिटी सही लाग्यो त्यसको बारेमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई आफूलाई मन परेको मोडालिटी यो हो भनेर तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै गरौँ। See you in the next video. Till then take care. Goodbye.